Hello everyone, welcome to Garima's World. आज चाहिँ म अर्को एक्साइटिङ भ्लग लिएर आइसकेको छु।
आज चाहिँ हामी हनोईको होटलबाट चेकआउट गरेर हलोङ बे जाँदैछौँ। हलोङ बेमा चाहिँ हामी क्रुजमा 1 night 2 day spend गर्दैछौँ। अनि I am so excited. म चाहिँ हलोङ यस्तो क्रुजमा चाहिँ नाइट स्टे गरेको थिइनँ, so it will be my first time. अनि अहिले चाहिँ हाम्रो गाडी पिक गर्न आउँदैछ हामीलाई, जसले चाहिँ हामीलाई हलोङ बेसम्म लिएर जान्छ। अनि it might take about 2 hours. अनि अहिले चाहिँ हामी जानलाई रेडी भएर बसिरहेको छौँ। अब हाम्रो अहिले भर्खरै ब्रेकफास्ट सकियो, अब let's go.
हाम्रो हनोईको होटलको चेकआउट गर्ने पनि दिन भएको हुनाले हामीले सबै सामान लिएर जाँदैछौँ। हामीलाई लिन एम्बेसडर क्रुजको गाडी आइसकेको छ। एम्बेसडर क्रुज चाहिँ हलोङ बेको क्रुजहरूको लग्जरियस क्रुजको लिस्टमा पर्छ। सो हामीलाई पिक गर्न आउने भ्यान पनि लग्जरियस नै छ। यो भ्यानको चाहिँ दुवैतिर एक एकवटा सिट मात्र हुने भएकोले चाहिँ दुवैजनाले चाहिँ विन्डो भ्यू चाहिँ इन्जोय गर्न पाइरहेको छौँ। अहिले हामीले ट्राभल गरिरहेको लिमोजिन कार, कसैले लिमोजिन भ्यान पनि भन्ने गर्छ, यसमा ट्राभल गर्न चाहिँ म एकदमै एक्साइटेड भइरहेको छु, किन भन्दा भियतनाममा यसलाई लग्जरियस कारको रूपमा लिइने रहेछ। 2 आवर्स जति लाग्ने भएर चाहिँ हामीलाई अलिकति रिफ्रेसमेन्ट चाहिरहेको थियो। त्यसैले चाहिँ अब हामी बिचको एउटा डिपार्टमेन्ट स्टोर जस्तोमा चाहिँ ब्रेक लिनको लागि ओर्लेको छौँ। यहाँ चाहिँ यस्तो सोभिनियर्सहरू, क्लोथ्सहरू अनि क्याफे पनि थियो। सो यहाँ चाहिँ हामीले 15देखि 20 मिनट्स स्पेन्ड गर्नको लागि चाहिँ टाइम छुट्याइएको थियो। यहाँ आएर चाहिँ हामी रिफ्रेस भयौँ, वरिपरि घुम्यौँ अनि त्यसपछि फुड र ड्रिङ्क्सहरू खाएर रिफ्रेस भयौँ। अब यहाँबाट चाहिँ हामी अर्को ठाउँमा जाँदैछौँ। यहाँ पेन्टिङको बुन्नेवाला पनि काम गर्दै हुनुहुन्थ्यो। फेरि हामी ब्याक टु हाम्रो भ्यानमा आयौँ। हामी अब फेरि हाम्रो हलोङ बेको यात्रा सुरु गर्दैछौँ। अहिले चाहिँ हामी हाइदुयाङ भन्ने ठाउँमा आइपुगेको छौँ। यहाँ चाहिँ welcome to हाइदुयाङ लेखेको रहेछ। अब यहाँको साइड साइडको भियतनामको घरहरू कस्तो हुन्छ हजुरहरूले देख्न सक्नुहुन्छ। यहाँ पनि हाम्रो देशमा जस्तै यस्तो सिमेन्टेड घरहरू नै हुन्छ, तर अलिकति स्टाइल चाहिँ फरक हुने रहेछ।
सो अब हामी यहाँ एकछिन लाउन्जमा बस्छौँ। हाम्रो क्रुजको गाडीले हामीलाई यहाँ ल्याएर छोडिदिएको छ।
हामीले एम्बेसडर क्रुजको लागि चेक इन गरिसकेपछि हामीलाई चाहिँ यस्तो ब्यान्ड दिइएको छ। यो ब्यान्ड चाहिँ भित्र एन्टर गर्दा देखाउनु पर्ने रहेछ। हामीसँग अझै 1-1.5 घन्टा बाँकी थियो क्रुजको लागि। सो वरिपरि घुम्दैछौँ। यहाँ चाहिँ यस्तो फ्लावर्सहरू अनि सानो यस्तो लेकहरू जस्तो थियो। यहाँ चाहिँ अरू बोटहरू पनि राखिएको थियो। सो म एकछिन निस्किएर फोटोहरू खिच्न थालेँ। अनि यहाँ चाहिँ यत्रो ठुलो फुडको चाहिँ बुफे थियो है। अनि यो कति धेरै अप्सन थियो डिजर्टहरूको पनि। यहाँ म फुडहरू हेर्दैछु के के छ भनेर। अनि सी फुडहरू पनि थियो। यो चाहिँ लाउन्जमा राखिएको फुड हो। यहाँ यसरी लाइटमा कस्तो राम्रो साइन गर्ने गरी राखिएको रहेछ।
अब चाहिँ हामी एम्बेसडर क्रुजको लाउन्जबाट बाहिर निस्केर सिपतर्फ, क्रुजतर्फ जाँदैछौँ। सो अहिले हामी ट्राममा बसेको छौँ।
हाम्रो क्रुज।
अब चाहिँ हामी क्रुज भएकोतिर जाँदैछौँ।
यहाँ चाहिँ अलिकति अगाडि आएको भए चाहिँ फुलहरू छर्केर welcome गर्ने रहेछ। हामी आउँदा चाहिँ अलिकति लेट भएको थियो। सो अलरेडी त्यो एक्टिभिटी भइसकेको थियो। भुइँभरि यसरी फुलहरू छरिएको पछि चाहिँ मैले देखेँ। यो चाहिँ सुरुमा धेरै मान्छेहरू आउँदा चाहिँ उनीहरूले welcome गर्छ यसरी फुलहरू छर्केर। यो चाहिँ भित्र एन्टर गर्ने बित्तिकै हामीलाई welcome drinks दिइएको छ।
अब चाहिँ हाम्रो welcome briefing र सेफ्टी गाइडलाइन्सहरू क्रुजमा के गर्ने के नगर्ने भनेर यहाँ ब्रिफिङ हुँदैछ र उहाँहरूकै आवाजमा अलिकति सुन्नुहोस् है त।
We cannot go anywhere without him. He will be the one who will prepare the meal for us during lunch, dinner, and breakfast. Everyone, our master chef on board, Chef The! And also our team who will support you inside the restaurant area in case you have any food concern, food dietary, food restrictions, allergies, vegetarian, or if you are vegan, let them know so that they'll work with our chef to prepare a special meal for you during your meal time. Everyone, our F&B team. Proceed at the back, at your back, you will see the pool area. Proceed at the pool area at your back, and then you will see a stairs going to the fourth floor sundeck area.
हाम्रो सेफ्टी ब्रिफिङ र welcome orientation जस्तो भइसकेपछि हाम्रो चाहिँ लन्च टाइम भएको छ। यो चाहिँ हाम्रो क्रुजभित्रकै लन्च गर्ने डाइनिङ एरिया हो। यहाँ अब हामी लन्च गर्छौँ अनि बल्ल हामी रुममा एन्टर गर्छौँ, किन भन्दा यति बेला दिउँसोको 12:30 जति बजिसकेको छ अनि सबैजनालाई एकदम भोक लागिसकेको छ। आजको हाम्रो खानामा के के छ हेरौँ है त। एकदमै डाइभर्स अप्सनहरू छ अनि सबै कुरा एकदमै मिठो देखिरहेको छ। सी फुडहरू छ अनि अरू वेस्टर्न फुडहरू, इन्डियन फुडहरू सबै नै अप्सन छ है। म हजुरहरूलाई देखाउँदै जानेछु यहाँ के के छ भनेर। अरू फुडहरू सँगसँगै सलाद, किम्ची र ससहरूको अप्सन पनि यहाँ एकदम धेरै नै रहेछ। लन्च गरिसकेपछि हामीले यहाँबाट डिजर्ट लियौँ अनि डिजर्ट पछि चाहिँ हामी स्ट्रेट टु our cruise रुममा जाँदैछौँ है त। हामीले चाहिँ विथ बाल्कनी भ्यू सिलेक्ट गरेको छौँ।
So this is our room of Ambassador Cruise. Wow!
यो कबर्डमा चाहिँ लाइफ ज्याकेट, ह्यामर र टर्च राखिएको छ एज सेफ्टी इक्विपमेन्ट्स। सेफ्टी इक्विपमेन्ट्सहरूले चाहिँ टाइटानिक मुभीको एउटा सिनको याद दिलाइरहेको थियो मलाई। सो सिपमा पानी पसेको बेला चाहिँ ह्यामरले फोडिरहेको हुन्छ नि, त्यो सिन चाहिँ मलाई ठ्याक्कै यो इक्विपमेन्ट्सहरू देख्दा याद आयो।
सिप पनि आएछ।
विन्डोबाट बाहिर हेर्दै थिएँ। यसरी यहाँ सेलरहरू चाहिँ बियर अनि प्रिङ्गल्सहरू, अरू खानेकुराहरू अनि अर्नामेन्ट्स, पर्लहरू बेच्न चाहिँ यसरी बोटमा आउने रहेछन्। क्रुजको विन्डो विन्डोमा पुग्ने गरी मान्छे देख्ने बित्तिकै।
अब चाहिँ हामी कायाकिङ गर्नको लागि आजको फर्स्ट एक्टिभिटी चाहिँ आफ्टर लन्च कायाकिङ रहेको छ। अनि त्यसको लागि चाहिँ अलिकति भिजिन्छ कि भनेर मैले स्विमिङ कस्ट्युम लगाइसकेको छु। अब यहाँबाट चाहिँ हामी कायाक गर्न जानेछौँ अर्को एक्टिभिटी।
यहाँ चाहिँ हरेक रुममा चाहिँ साउन्ड सिस्टम हुन्छ अनि अनाउन्समेन्ट हुन्छ कुन एक्टिभिटी कति बजे हुन्छ र कति बेलासम्म प्रिपेयर हुने भनेर। अनि यहाँ अनाउन्समेन्ट 15 मिनट्स अगाडि, 5 मिनट्स अगाडि रिमाइन्डर आइरहेको छ। यो क्रुजहरू चाहिँ घर जत्रो नै ठुलो हुन्छ नि त, त्यसको पनि सानो सानो बोटहरू हुन्छ। एक्टिभिटीको लागि चाहिँ यसरी हामीलाई सानो बोटमा हालेर चाहिँ एक्टिभिटी हुने छुट्टै एरियामा लगिन्छ। हजुरहरूलाई अघि मैले देखाएको रुम भएको क्रुज चाहिँ यो क्रुज हो। यसको सानो बोटमा बसेर हामी कायाकिङ एक्टिभिटीको लागि जाँदैछौँ। हाम्रो क्रुज चाहिँ एकदमै ठुलो छ। यो क्रुजलाई छोडेर हामी सानो बोटमा चाहिँ हाम्रो कायाकिङ भएको स्पटतर्फ जाँदैछौँ। अहिले समर भ्याकेसन अनि टुरिस्टको फ्लो हुने सिजन भएको हुनाले यो कायाकिङ गर्ने ठाउँमा पनि एकदमै भिडभाड नै छ। सो बेला बेलामा चाहिँ हाम्रो यो कायाकहरू चाहिँ ठोकिरहेको थियो अनि यहाँ रमाइलो पनि छ भिडभाड भए पनि। कायाकिङ एक्टिभिटी सकिसकेपछि हामीलाई चाहिँ अघि हामीलाई पुऱ्याएको बोटले पर्खिरहेको थियो, त्यही बोटमा चाहिँ हामी क्रुज भएको ठाउँमा जाँदैछौँ। एक्टिभिटी सकेर क्रुजमा आइपुग्दा टी कफी टाइम भएको रहेछ। सो यहाँ हामीलाई केही स्न्याक्स र टी कफी रेडी थियो र त्यो खाइसकेपछि चाहिँ हामी रुफटपमा इभिनिङको लागि डिनरको कस्तो अरेन्जमेन्टहरू हुँदैछ भनेर हेर्न जाँदैछौँ। यहाँको डिनर चाहिँ यदि हावाहुरी आएन अनि वेदर राम्रै भयो भने चाहिँ यसरी रुफटपमै गरिन्छ। हामीलाई welcome ओरिएन्टेसनमा भन्नुभए अनुसार चाहिँ आज यो क्रुजमा चाहिँ हामी 100 जना जति रहेछौँ। यो क्रुजमा बसिरहँदा चाहिँ मलाई टाइटानिक मुभीको एकदमै त्यसको याद आइरहेको थियो, किन भन्दा यो रुमहरू अनि अरू कुराहरू ठ्याक्कै रिजेम्बल गरे जस्तो, मिले जस्तो फिल हुने रहेछ। अनि टाइटानिक मुभीमा चाहिँ स्केरी भए पनि मलाई चाहिँ एकदम इन्जोएबल लागिरहेको थियो त्यो मोमेन्ट सम्झिँदा, र आफू चाहिँ यसरी क्रुजमा ठ्याक्कै त्यही कुराहरू एक्सपिरियन्स गरेको जस्तो फिल भइरहेको थियो।
क्रुजभित्र चाहिँ यस्तो ठ्याक्कै घर जस्तो नै हुन्छ। सो अहिले चाहिँ हामी माथि सनडेकमा जाँदैछौँ ह्याप्पी आवरको लागि।
ह्याप्पी our चाहिँ इभिनिङको 5 देखि 6 PM सम्म हुन्छ र त्यति बेला चाहिँ ड्रिङ्क्स मेन्युमा 50% डिस्काउन्ट हुन्छ, जस्तै buy one get one free जस्तो हुन्छ। अहिले चाहिँ हामी रुफटपमा बसेर यो सनसेट, ब्युटिफुल सनसेट हेर्दैछौँ। अहिले चाहिँ हाम्रो अर्को एक्टिभिटीको पालो भएको छ, त्यो चाहिँ कुकिङ क्लास हो। यहाँ चाहिँ जो जो इन्ट्रेस्टेड छ उहाँहरू आएर चाहिँ यसरी कुकिङ क्लासमा चाहिँ इन्भल्भ हुन सकिन्छ। आज चाहिँ भियतनामिज एउटा रोल, राइस पेपर रोल बनाउन सिकाउँदै हुनुहुन्छ उहाँहरूले। अब चाहिँ डिनर टाइम हुँदैछ। अब हामी डिनर गर्नको लागि चाहिँ रुफटपमा जाँदैछौँ। डिनर चाहिँ यदि हावाहुरी आएन भने चाहिँ रुफटपमै हुन्छ with live music. We are so excited. यसलाई चाहिँ एम्बेसडर गाला डिनर भनिन्छ। अनि यहाँ चाहिँ प्री अर्डर हुन्छ, हजुरलाई कस्तो खालको खाना खान मन छ भनेर। हामीले चाहिँ भियतनामिज फुड नै चुज गरेको थियौँ। यहाँ चाहिँ इन्डियन अनि वेस्टर्न फुडहरूको पनि अप्सन हुन्छ, त्यो चाहिँ हजुरहरूले बिहान नै चुज गरेर यहाँको सेफलाई भन्नुपर्ने हुन्छ। सो हाम्रो फुड आइसकेको छ। यो सबै फुड चाहिँ यति मात्र होइन, पालै पालो आउने रहेछ।
Thank you. Start a song. Sorry, sorry.
हामी चाहिँ अरू कन्ट्री ट्राभल गरिरहँदा खाइरहेको फुडभन्दा त्यही कन्ट्रीको फेमस कुराहरू के के छ, त्यहाँको अथेन्टिक फुडहरू नै प्रिफर गर्छौँ। यहाँ चाहिँ लाइभ कुकिङ भइरहेको छ अनि यहाँको हरेक टेबलको जिम्मा एकदेखि दुईजना वेटरले लिनुभएको हुन्छ अनि उहाँहरूले नै पालै पालो खाना ल्याइदिनुहुन्छ।
All around, just like me, they long to be. Okay, can I invite everyone to say happy birthday in the count of three? 1, 2, 3.
हामीले बर्थडे सेलिब्रेट गरिसकेपछि हाम्रो चाहिँ डिजर्ट आयो। यो चाहिँ कोकोनट केक हो, त्यो चाहिँ हामी अब इन्जोय गर्छौँ। आजको हाम्रो लाइभ पर्फर्मेन्स गरिराख्नु भएको सिङ्गर यस्तो राम्रो स्वर है, हामीले चाहिँ उहाँले जुन गीत गाए पनि एकदमै मन परिरहेको छ।
यो डिनर टाइम र लाइभ पर्फर्मेन्स करिब 3.5 घन्टाको जति थियो। हामीलाई चाहिँ एकदमै इन्जोय भयो। यो सकेर हामी सुत्न गयौँ।
गुड मर्निङ एभ्रिवान, यो चाहिँ हाम्रो मर्निङ भ्यू, विन्डोबाट देखिएको मर्निङ भ्यू। अहिले चाहिँ बिहानको 6 बजेको छ अनि एकदमै राम्रो सनसाइन देखिसकेको छ।
अब चाहिँ हामी पियानो लाउन्जमा जाँदैछौँ। यो लाउन्जको नाम पियानो लाउन्ज चाहिँ त्यहाँ पियानो प्ले हुन्छ होइन, पियानो एक्टिभिटीहरू छ। So let's go to piano lounge. त्यहाँ गएर हामीले पनि एकछिन बजाउने ट्राई गऱ्यौँ, किन भन्दा अरू एक्टिभिटी थिएन त्यति बेला। सो त्यो सकेर चाहिँ अब हामी यो क्रुजको चाहिँ अरू एरिया एक्सप्लोर गर्न जाँदैछौँ, किन भन्दा अहिले ब्राइट सनसाइन मर्निङ टाइम एकदमै रमाइलो छ नि त।
अब चाहिँ हामी कफी र क्रोसन्ट खाएर चाहिँ हामी केभ भिजिट गर्न जाँदैछौँ। अब चाहिँ हामी यो बोटमा चाहिँ केभ एक्सप्लोर गर्न जान्छौँ। यो चाहिँ हाम्रो मर्निङ एक्टिभिटी हो। सो यसमा चाहिँ अब 5 मिनट्समा हामी केभको लागि निस्किँदैछौँ। We are ready for the cave. So we are ready to explore the cave here. अनि एकदमै राम्रो छ भन्ने सुनेको छौँ। अब त्यहाँ गएर म हजुरहरूलाई देखाउने छु। आज एकदमै भिडभाड छ है। एकदमै टायरिङ भयो, गर्मी भइरहेछ। हामी एकदम माथि क्लाइम्ब गरेर अहिले केभमा आइपुगेको छौँ।
यो केभको चाहिँ कुनै कुनै पार्टमा ब्लुइस ग्रिनिस खालको सेड देखिरहेको थियो, यस्तो खालको कस्तो राम्रो नै देखिरहेको थियो है। मलाई चाहिँ यो नयाँ पनि लाग्यो। यो केभको चाहिँ भित्रसम्म नै हिँड्नलाई चाहिँ प्रपरली राम्रो नै बाटो बनाइदिएको रहेछ। सो हिँड्दा हिँड्दा एकदम गर्मी चाहिँ भइरहेको थियो। केभभित्र चिसो भए पनि त्यो हिँडाइले गर्दाखेरि चाहिँ गर्मी फिल हुने रहेछ। यो केभको नाम चाहिँ सङसट केभ हो। हजुरहरूले अघि बोर्डमा पनि देख्नुभयो होला। भियतनामको चाहिँ मलाई एउटा मन परेको कुरा चाहिँ जस्तै हाम्रो कन्ट्रीमा पनि केभहरू छ नि त, तर यहाँ भियतनाममा चाहिँ टुरिस्टहरूलाई हिँड्न सजिलो होस् भनेर प्रपर फेसिलिटीहरू भित्र, अब यो कहाँ आइल्यान्डको बिचमा छ, तर यहाँ चाहिँ पुग्नलाई टुरिस्टहरूलाई एकदम राम्रो फेसिलिटी छ अनि भित्र हिँड्नलाई पनि सहज हुने गरी बाटो बनाइदिएको छ। I think यस्तो सिम्पल कुराहरू चाहिँ हाम्रो कन्ट्रीले पनि भियतनामबाट सिक्नुपर्छ जस्तो लाग्छ।
केभभित्र चाहिँ यसरी फोटो खिच्ने ठाउँ पनि रहेछ अनि यो फोटो खिचिसकेपछि बाहिर निस्किँदा चाहिँ सबैलाई फ्री किरिङ दिइने रहेछ अनि फोटो फ्रेम लिने भए चाहिँ you have to pay for that. अब चाहिँ हामी एक्जिट डोरतिर जाँदैछौँ।
त्यो अघि हामीले खिचेको फोटोहरू चाहिँ यहाँ आउने रहेछ।
यो चाहिँ एक्जिट डोर नजिकै रहेको सोभिनियर सप हो। हामी चाहिँ केभ भिजिट गरेर क्रुजमा फर्कियौँ अनि क्रुजमा चाहिँ हाम्रो फेरि फुड टाइम भइसकेको छ। अब चाहिँ हामी यहाँ खाना खाँदैछौँ। आज खानामा के के छ हेरौँ है त।
यहाँ चाहिँ पछाडि हाम्रो रुम। अब हामी चेकआउट गर्दैछौँ यो हाम्रो 2 डेजको स्टे पछि। अनि यो चाहिँ हाम्रो बेडरुम र विन्डो भ्यू थियो।
आज हाम्रो चेकआउट डे हो। हामी जानुभन्दा अगाडि चाहिँ हाम्रो सामानहरूको लागि एउटा सानो बोट लिन आएको छ र अब हाम्रो चाहिँ लगेजहरू सुरुमा पठाउँछौँ, त्यसपछि चाहिँ हामी यही क्रुजमा चाहिँ हामी पोर्टसम्म जानेछौँ। केही बेर
वेट गरेपछि हामीलाई क्रुजले चाहिँ पोर्टमा पुर्याइसकेको छ। अब यहाँबाट हामी यो ट्राममा बसेर हिजोको बिल्डिङमा फिर्ता जानेछौँ।
त्यसपछि चाहिँ अब हामी यो लिमोजिन कारमा बसेर हामी हाम्रो होटेलतर्फ जाँदैछौँ। यो जर्नी चाहिँ 2-3 आवर्सको भएको हुनाले चाहिँ हामीलाई भोक लागिसकेको थियो, त्यसैले हामी चाहिँ एउटा रेस्टुरेन्टमा आएको छौँ। यहाँ चाहिँ मैले sea food fried rice order गरेको छु। भियतनाममा चाहिँ प्राय रेस्टुरेन्ट र क्याफेहरू चाहिँ एस्थेटिक नै हुन्छ। हामीले चाहिँ अर्को मिल यो chicken gravy with white rice order गरेको छौँ। I hope हजुरहरूले हाम्रो एम्बेसडर क्रुजको भ्लग इन्जोय गर्नुभयो होला। अब म नेक्स्ट सिटीको भिडियो लिएर आउने नै छु। Thank you so much for watching.